सरकार बनेको 6 महिना बित्यो, देशमा अहिले ऋण कति बढ्यो? केपी ओली त विदेशबाट ऋण ल्याएर यो देश कङ्गाल बनाउने बाहेक यिनको अर्को कुनै योजना छैन। विदेशबाट ऋण ल्याउने, देशलाई नाङ्गो बनाउने। उनी प्रधानमन्त्री भएको 6 महिनाको समयमा केपी ओलीले 1.5 खर्ब ऋण नेपाली जनताहरूको टाउकोमा पारिसकेका छन्। भनेपछि यिनले यो देशमा के गर्छन्? अब तपाईँ के देख्नुहुन्छ केपी ओलीको भिजन, यो देश विकास गर्ने भिजन तपाईँ के देख्नुहुन्छ? अध्यादेशबाट शासन चलाइरहेका छन्। भन्छन् शङ्कर पोखरेल उनको महासचिव जो छ शङ्कर पोखरेल, अनि प्रचण्डले चाहिँ नि माघमा गएर संसद बैठक बोलाउँदा हुन्छ, अधिवेशन बोलाउँदा हुन्छ, अहिले केपी ओलीले बोलाउँदा चाहिँ गाली गर्ने यस्तो स्ट्याटस लेख्छन् शङ्कर पोखरेल जस्ता बेकुफहरू। अब यिनीहरूलाई थाहा छैन कि प्रचण्डको समयमा कार्तिक 16 गतेसम्म संसद चलेको थियो, बर्खे अधिवेशन। अहिलेको संसद भदौ 31 गते अन्त्य भएको, 5 महिना कम्प्लिट हुन लागिसक्यो, 5 महिनासम्म संसद अधिवेशन नबोलाउने, अध्यादेशबाट शासन सत्ता चलाउने यस्तो प्रधानमन्त्री। अनि त्यसैको पहिला अध्यादेशबाट शासन सत्ता चलाउँदा विरोध गर्ने गगन थापा जस्ता लन्ठुहरू अहिले यति बेला आएर अध्यादेशबाटै शासन चलाउनको निम्ति म साक्षी छु, अध्यादेशबाट शासन चलाउनुपर्छ भनेर बोलेर हिँडिरहेछन्। अब यो सरकारबाट तपाईँ के आशा गर्नुहुन्छ? 2087मा नेपालको संविधान संशोधन गरिनेछ भनेर अहिले यति बेलै उनी चाहिँ संविधान संशोधनबाट तर्किसके। यो केवल इस्यु मात्रै थियो। कस्तो इस्यु भने धरतीमा सबैभन्दा लाजमर्दो काम भएको थियो, देशको लार्जेस्ट र सेकेन्ड लार्जेस्ट प्रतिनिधि सभाको पार्टीहरूले चाहिँ सरकार बनाएको, जबकि सेकेन्ड लार्जेस्ट पार्टीलाई वेटिङ गभर्मेन्टको रूपमा लिइन्छ र उसले जहिले पनि सरकारका सही कामको समर्थन, गलत कामको आलोचना गर्नुपर्ने हुन्छ। त्यो अवस्था रहँदा रहँदै लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाए। अब त्यो औचित्य पुष्टि गर्नु पर्यो, के गर्ने? हामी संविधान संशोधन गर्छौँ, होइन? अब त्यो संविधान संशोधन गर्छौँ भनेको त्यो त्यसका पक्षमा अहिले माखो पनि मरेको छैन, के बनो, कुन समिति बनो संविधान संशोधन गर्न? यो केवल नाटक थियो, जनताहरूलाई शासन गर्ने, हालीमुहाली गर्ने, दुईटा लार्जेस्ट पार्टी मिलेर भ्रष्टाचार गर्ने। अहिले आएर यिनीहरूले त अब आएर अध्यादेशबाट शासन चलाउने, ती अध्यादेशहरू पनि कस्ता कस्ता ल्याउने हेर्नुहोस् त तपाईँ। अब अहिले कालाबजारीहरूलाई प्रमोसन गर्ने, अस्ति त नेपालका सारा कालाबजारीहरू, उद्योगपतिहरू खुसीले ताली मारे, केपी ओलीको सरकार अब अनन्तकालसम्म चल्नुपर्छ भनेर ताली पिटियो यहाँ, किनभने कालाबजारीलाई प्रमोसन गर्ने अध्यादेश ल्याए केपी ओलीले। 20% भन्दा ज्यादा नाफा राख्न नपाइने भन्ने पहिलेदेखि नै नियम थियो कुनै पनि उत्पादनमा, तर केपी ओलीको यो सरकारले त्यो छुट गरिदियो ताकि 20% होइन, उसले आफ्नो मनमोजी तरिकाले आफ्ना व्यापारिक उत्पादनहरूमा नाफा राख्न पाउँछ, होइन? अब यस प्रकारका अध्यादेश ल्याएर जनता मार्ने, जनतालाई शोषण गर्ने, नागरिकहरूलाई यो देशमा बस्न नसक्ने स्थिति क्रिएट गर्ने, नागरिकहरूलाई यो देशबाट भाग्ने स्थिति क्रिएट गर्ने, कसैले पनि विरोध गर्न नगरून् ताकि ती युवाहरू, त्यो युवा जोस विदेश पलायन होस् र नेपालमा यस्तै बुढाखाडा बच्चा बच्ची बसुन् र हामी निर्वाध रूपमा यो भ्रष्टाचारको यो सञ्जाललाई हामी निर्वाध रूपमा चलाउन सकौँ भन्ने शैलीमा यिनीहरूले देशका लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले शासन गरिरहेका छन्। यो सर्वथा गलत छ। यसको विरोध नागरिक स्तरबाट, ग्रासरुट लेभलबाट यो गलत कदमको विरोध हुनुपर्छ। नागरिकहरू सचेत हुनुपर्छ। यो सरकार, यो गठबन्धन अहिले अनैतिक गठबन्धन बन्दै गइरहेको छ। अब प्रचण्डले पनि यति बेला आएर उनी शासन सत्तामा हुइन्जेल केही पनि काम नगर्ने र सत्ताको विरोध गरिरहेका छन्। त्यो एक किसिमले उनको स्वार्थका लागि भए पनि स्वार्थकै लागि सही, तर यति बेला यो सरकारले न त संविधान संशोधनका तर्फ एक कदम चालेको छ, न त संसदको अधिवेशन बोलाएर लिगल वेबाट शासन सत्ता सञ्चालन गरेको छ, केही पनि गरेको छैन। अनि न त उद्योग धन्दा कल कारखानाहरू प्रमोसन गर्नको निम्ति कुनै पनि नीतिहरू ल्याएको छ। केपी ओलीको के नीति छ, के दर्शन छ अहिले देश चलाउने? अनि उनी आफै सचिवहरूलाई बोलाएर अहिलेको सरकार राम्रोसँग चलेको छैन भनेर पटक पटक आफै भनिरहेका छन्। केपी ओलीहरू जसले दमकमा त्यत्रो त्यत्रो अरबौं खर्च गरेर भ्यू टावर बनाएका छन्, ती भ्यू टावरमा यिनीहरूलाई त्यो जेल बन्नेछ र यिनीहरूलाई थुन्नुपर्छ। त्यो भ्यू टावर होइन, त्यो व्यावसायिक कमर्सियल भवन होइन कि त्यो जेल हो। त्यो जेल बनाउनुपर्छ यिनीहरूका लागि, किनभने यिनीहरूले यो देशमा गरेको यो भ्रष्टाचार, कुशासनको यो पहाडलाई तोड्नु नेपाली नागरिकहरूले यति बेला आएर जरुरी भइसकेको छ। अहिलेको दुईटा दलले बनाएको सरकार निकम्मा साबित भइसकेको छ। हुन त यिनीहरूले चाहिँ नि अब संसदमा बहुमत पुगेको हुनाले अब अझै कुकर्महरू गर्दै जानेछन्। यिनीहरूले राष्ट्रिय निकुञ्जदेखि आरक्षण क्षेत्र ठाउँमा पनि चाहिँ नि नयाँ कन्स्ट्रक्सन गर्न पाउने अध्यादेश ल्याएका छन्, जबकि राष्ट्रिय निकुञ्जलाई हामीले संरक्षित गर्दै जानुपर्ने। नेपालमा बाघको सङ्ख्या बाघ ज्यादा भयो मान्छे खायो भन्न थालेका छन्, जबकि त्यो बाघ संरक्षण गर्न कति अर्ब रुपियाँ खर्च भएको छ। र देशमा देखाउने के छ हाम्रो देशमा? त्यही बाघहरू, तिनै गैँडाहरू, तिनै राष्ट्रिय निकुञ्जहरू, तिनै हाम्रा रीतिथिति, संस्कृति, संस्कार, हाम्रा चालचलन, हाम्रा पुराना ऐतिहासिक धरोहरहरू, दरबारहरू, यिनै देखाएर हामीले संसारलाई हामीले हाम्रो देशमा आकर्षित गर्ने हो, पर्यटकहरू हामीले आकर्षित गर्ने हो। तर यिनीहरू त्यही समाप्त गर्न खोज्दैछन्। वन जङ्गल ज्यादा भयो, अब यिनीहरूलाई वन जङ्गल ज्यादा भयो किनकि त्यो आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, झोले भटुरेहरूलाई, सानातिना नेताहरूलाई त्यो राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र र सार्वजनिक ठाउँका जग्गाहरू बाँड्नु पर्यो नि त। त्यो बाँड्नका लागि अब वन जङ्गल बढी भयो भन्नेको तपाईँ तात्पर्य बुझ्नुहोस् न, जङ्गल बढी भयो अरे केपी ओलीका नजरमा, त्यसको तात्पर्य तपाईँ बुझ्नुहोस् त के भन्न खोजेको हो। त्यसको तात्पर्य जग्गा आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने, गाउँ गाउँका जग्गा जङ्गल सखाप गर्ने। 10% जङ्गल भनेको थोरै हुन्छ, अहिले 40-42% जङ्गल छ, त्यसलाई 30%मा कम ल्याउनुपर्छ भनेर देशको प्रधानमन्त्री बोल्दैछ। अब यस्तो प्रधानमन्त्री कुन मुखले जान्छ विदेश भ्रमणमा? इन्डियाले नरेन्द्र मोदीले मलाई भ्रमणका लागि निम्तो दियोस् भनेर कुर्दा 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 लबिङ गर्दा गर्दा संयुक्त राष्ट्रसङ्घमा साइडलाइन भेटका लागि पनि यिनले 2-3 महिना लबिङ गरेका थिए, बल्ल तल्ल नरेन्द्र मोदी। अनि यस्तो राष्ट्रवादी सरकार हो, यो राष्ट्रवादी व्यक्ति हो। अनि केही उपाय नलागेपछि इन्डियाले कतैबाट पनि बोलाएन, आफ्ना चाहिँ परराष्ट्र मन्त्रीलाई इन्डिया पठाउने, आफ्नो पार्टीको नेतालाई प्रदीप गेवालीलाई इन्डिया पठाउने, झिँगो आयो कि को आयो जस्तो इन्डियाले कुनै बालै नदिइसकेपछि अन्त्यमा चाइना कार्ड खेलेर चाइना गएर बीआरआईको त्यो नाम मात्रैको बीआरआईमा पनि त्यहाँ पर्फेक्ट जे हुनुपर्थ्यो त्यो प्रकारको हस्ताक्षर नभएपछि चाइना पनि रिसाएको छ। उता इन्डियाले त यिनलाई सदैव चाइना पक्षधर भनेको छ, रिसाएको छ। अमेरिकाले यिनलाई कुनै बाल गनेको छैन। अनि वैदेशिक कूटनीति नेपालको रसातलमा पुगेको छ, कुनै देशले गन्दैन यिनलाई र कहीँ पनि भ्रमणको निम्तो छैन, देश बनाउने कुनै नीति छैन। जे गर्छु भनेर संविधान संशोधन गर्छु भनेर बनाएको सरकार त्यतातिर कदम चालिएको छैन, अध्यादेशबाट सरकार चलिरहेको छ अनि संसदको अधिवेशन बोलाइएको छैन भने अब यो निकम्मा र यस्तो राष्ट्रद्रोही भ्रष्टाचारी यस प्रकारको यो सरकारका विरुद्धमा जनताहरू जाग्नु छ। यो प्रथा, यो व्यवस्था, यो नै अब खतरामा पर्न लागेको जस्तो देखिँदैछ। केपी ओली लगायतका अहिलेका नेताहरूले, अब काङ्ग्रेसका नेताहरू पनि तमाम नेताहरू यहाँ छन्, यिनीहरूले यो व्यवस्था नै खतरामा पार्दैछन्। नेपाली नागरिकहरू सडकमा उत्रिनु जरुरी भइसकेको छ र यो सरकारबाट अब नेपाली नागरिकहरूको भविष्य छैन भन्दै म आफ्ना कुराहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
एउटा प्रश्न, यो सरकार ढल्ने विषयमा के भन्न चाहनुहुन्छ? कहिलेसम्म ढल्छ, केही छ?
यो सरकार कुनै पनि बेला ढल्न सक्छ। मैले यहाँलाई भर्खरै भने कि यो सरकारलाई चाइनाले पनि मन पराएको छैन, किनभने बीआरआईमा चाइनाले सोचे जस्तो हस्ताक्षर भएको छैन। यो सरकारलाई इन्डियाले त झनै मन पराएको छैन। नेपालको प्रधानमन्त्री बन्ने बित्तिकै इन्डियाबाट भ्रमणको निम्तो आउँछ, तर त्यो भ्रमणको निम्तो अहिलेसम्म उनले कयौँ पटक आफ्ना नेता पठाएर चाहिँ नि त्यो लबिङ गर्दा पनि इन्डियाले भ्रमणको निम्तो दिएको छैन। अब अमेरिकाले यसलाई चाइनातिर ढल्केको सरकार भनिरहेछ भने यसलाई कसैले पनि मन नपराएको अवस्थामा वैदेशिक चलखेल पनि चलिरहेको छ यो सरकारका विरुद्धमा र यो सरकार त्यो हिसाबले चाहिँ वैदेशिक चलखेलको हिसाबले यो सरकार ढल्न सक्छ। यिनले अझ सरकार बनाउँदाको जुन यिनले औचित्य देखाएका थिए कि केपी ओलीले संविधानको संशोधन गर्ने, त्यतातर्फ एक कदम पनि चालिएको छैन र 87 सालमा संविधान संशोधन भनेर नागरिक र आफ्नो सहयात्री दललाई पनि, सरकारको सहयात्री दललाई पनि गुमरामा पार्ने काम भएको छ। त्यसैले त्यताबाट नेपाली काङ्ग्रेसको तर्फबाट भित्रभित्रै यो सरकार ढाल्नको निम्ति अर्को एउटा पक्ष जो अहिले सरकारमा बसिरहेको छ रमेश लेखकहरू सहितको, त्यो चाहिँ सरकारको कन्टिन्युटी चाहन्छ, जो छैन अर्को पक्ष यो सरकारलाई गिराउने भित्रभित्रै गेम खेलिरहेको छ। कुनै पनि बेला यो सरकार अध्यादेशबाट शासन गर्ने सरकार ढल्न सक्छ। अहिलेको यति बेलाको करेन्ट सिचुएसनमा काङ्ग्रेस एमालेका पहिलो लेभलका र दोस्रो लेभलका नेताहरूले यो देश चलाउन ठिक छैन। यिनीहरूले यो देशलाई अहिलेसम्म भ्रष्टाचारै मात्रै, कुशासन मात्रै गरिरहेका छन्।
अब गाली गरेर मात्रै समाज विकास होला त?
किन चुप लाग्नु?
हो, यसका लागि चाहिँ हो हामी बोलिरहेका छौँ, हामी समाज, हामी मिडियाहरूमा बोलिरहेका छौँ, सामाजिक सञ्जालमा बोलिरहेका छौँ, सडकमा आवश्यक पर्दाखेरि बोलिरहेका छौँ, सचेत नेपाली पार्टीबाट हामी आफ्ना आवाजहरू मुखरित गरिरहेका छौँ, अब जनताहरूलाई जागरुक गरिरहेका छौँ। यो अहिलेका दलका पहिलो र दोस्रो लेभलका नेताहरू हो। यो दल काङ्ग्रेस नै खत्तम अथवा एमाले नै खराब भन्नुभन्दा पनि उनीहरूका सिद्धान्त आफ्ना ठाउँमा छन्, तर यो दलका पहिलो र दोस्रो लेभलका नेताहरू चाहिँ बाट यो देशको भविष्य छैन। अहिलेको अब व्यवस्था भनेको कुनै पनि नराम्रो हुँदैन, त्यो गणतन्त्र होस् कि राजतन्त्र होस् कि सबै व्यवस्थाहरू राम्रा हुन्छन्। राजतन्त्रको पनि आलोचना गरिरहेका हुन्छन् मान्छेहरूले, तर राजतन्त्र व्यवस्था आफैमा खराब होइन, गणतन्त्र आफैमा खराब होइन, प्रजातन्त्र आफैमा खराब होइन, तर व्यक्तिहरू खराब हुनाले अहिलेको यो व्यवस्था सङ्कटमा परेको र जनताहरूमा यति धेरै वितृष्णा। 1 करोड मान्छे कुनै पनि देशमा, 3 करोड जनसङ्ख्या भएको देशमा 1 करोड मान्छे विदेशमा हुन्छ, धरतीमा कहीँ होला यस्तो भने यो व्यवस्थालाई खराब गर्दै लगिएको छ र जनताका नजरमा यो व्यवस्था खराब हुँदैछ। कुनै पनि बेला क्रान्तिको आँधीबेरी उर्लिन सक्छ।
होइन?
होइन, द्वन्द्व त द्वन्द्व भनेको समाज भनेकै द्वन्द्वकै उपज हो होइन। समाजमा द्वन्द्व हुन्छ हर समय, किनभने जो भ्रष्टाचार गरेर आफ्नो चाहिँ नि आलिशान महलहरू बनाएका छन्, जीवन गुजारिरहेका छन्, तिनीहरू त यसलाई यथावत राख्न चाहन्छन्। तर जो मान्छेहरू धेरै ठुलो सङ्ख्याको मान्छे चाहिँ ग्रासरुटको मान्छेहरू चाहिँ जसले एउटा सामान्य रोजगारी पनि पाउन नसकेर विदेशिनु परिरहेछ, यहीँ पनि गरिबीको अवस्थामा बस्नु परिरहेको छ।
फेरि त्यो द्वन्द्व उत्पन्न गर्नेहरू पनि त्यही स्थितिमा जानको लागि पो हो कि?
अब यस्तो हो, द्वन्द्व भनेको पनि फरक प्रकारको, एउटा सामाजिक द्वन्द्व, एउटा क्रान्तिगत द्वन्द्व र एउटा हतियार सहितको द्वन्द्व हुन्छ। हामीले हतियार सहितको द्वन्द्वलाई कहिले पनि प्रमोसन गर्दैनौँ र हतियार सहितको द्वन्द्व हुनु हुँदैन भन्छौँ, किनभने हरेक कुरा हामीले चाहिँ नि टेबल टक गरेर कुनै पनि समस्यालाई समाधान गर्न सक्छौँ अथवा जनताको अभिमत लिएर गर्न सक्छौँ अथवा क्रान्ति गरेर गर्न सक्छौँ। त्यो क्रान्ति सडक क्रान्ति, शान्ति क्रान्ति, त्यस प्रकारका क्रान्तिहरूले हामीले समाजमा ठुला ठुला परिवर्तनहरू नेपालमै पनि आएका छन् र ती हाम्रा 46 साल 47 सालको आन्दोलन, 62 63का 7 सालका आन्दोलनहरू, यी आन्दोलनहरू हतियारधारी आन्दोलन थिएनन्, सडकमा उब्जेका क्रान्ति थिए। त्यस्तो प्रकारको क्रान्तिका लागि नेपाली जनताहरू तयार भएका छन्। अहिले हेर्नुहोस्, जसले बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भनेर गीत गाउँथे, आज तिनीहरू नै नेपाली नागरिक 1 करोड नागरिक बसाइ सरेर, बसाइ नै त हो नि रोजगारीका लागि विदेश जानु। विदेश जाँदाखेरि यिनीहरू यो देश विकास भएको छ, हामीले कति धेरै सुरुङ युगमा प्रवेश गऱ्यौँ भनेर केपी ओली भनिरहेका छन्। सुरुङ युग होइन हाम्रो। अब यहाँबाट अगाडि तपाईँ निस्किनुहोस् न, यहाँ कहीँ ट्राफिक लाइट छ? एउटा ट्राफिक लाइट म्यानेज गर्न नसक्नेले सिंहदरबार जस्तो देशको मूल राष्ट्रिय प्रशासन कार्यालयको अगाडि एउटा ट्राफिक लाइट म्यानेज गर्न नसक्नेले यो देश विकास गर्यौँ भनेर फुर्ती लगाउने। त्यसैले यिनीहरूले लुटेका मात्रै छन्, लुट्ने मात्रै काम भएको छ, कहीँ केही विकास भएको छैन। सुरुङ बनाएको उतो नागढुङ्गाको त्यो बाध्यता हो, किनकि त्यहाँनिर चाहिँ पटक पटक आइरहेको छ, बाढी आइरहेको। अस्ति नै यही वर्ष पनि तपाईँ हामीले देख्यौँ असोज महिनामा कति ठुलो त्यहाँ समस्या, कति मान्छेहरूमा, त्यो बाध्यताको उपज हो। बाध्यताले एउटा 3 किलोमिटरको सुरुङ बनाए भनेर अनि यो देश हामीले विकास गरेका छौँ भन्नु यो मूर्खता हो, यो गलत हो, यो नेपाली जनताहरूलाई छारो हानिएको, यसको हामी विरोध गर्दछौँ। देशमा क्रान्तिको आवश्यकता भएको छ। उहाँले हाम्रो अध्यक्षज्यूले भन्न खोज्नु भएको कुरा, उहाँले सबै नेताहरू कम्पेरिजन गर्दा यी सबै नेताहरूमध्ये चाहिँ होइन ब्याड एमङ the worst, खराब चाहिँ खराबै हो, तर ती खत्तम भन्दा चाहिँ अलिक कम खराब हो भन्ने शैलीमा उहाँले भन्नुभएको। यथार्थमा उहाँको र मेरो विचारमा भिन्नता छैन।
भनेको उहाँकै लाइनमा तपाईँ पनि प्रधान यो समकालीन नेताहरूमा केपी ओली नै राष्ट्रवादी हो भन्ने लाइनमै हो तपाईँ।
अहिले म राष्ट्रवादी हो भन्ने शैलीमा जाँदिनँ उहाँलाई, किन हो एकदमै एकदमै खराबै खराबहरू नेताहरू छन्, पार्टीका मूल नेताहरू खराबै खराब छन्, तीमध्ये अलिकम खराब भन्ने उहाँको त्यो धारणा हुनसक्छ, तर उहाँको धारणा हाम्रो पार्टीको बैठकमा चाहिँ त्यो चाहिँ आएर हामीले छलफल गरेका छैनौँ।
खराब मध्येको खराब छान्नु पऱ्यो भने तपाईँले केपी ओलीलाई छान्ने हो।
यहाँ त सबैको कस्तो हुँदो रहेछ भने आफ्नो पार्टी बचाउ अभियानमा आफ्नो पार्टीलाई चाहिँ जसरी पनि सुरक्षा गर्न मात्र लागि पर्नु हुँदो रहेछ नि त। देशको पक्षमा बोल्ने भन्दा पनि सबैजना खालि आफ्नो पार्टी, खालि आफ्नो पार्टी।
होइन, त्यो आफ्नो पार्टीको बचाउमा लागेको भएदेखि त म अहिले हाम्रो अध्यक्षज्यूले भनेको कुरालाई कुन हिसाबले स्पष्टीकरण दिन्थेँ होला। मैले भनिसकेँ, उहाँले जे भन्नुभयो त्यो कुरा हाम्रो केन्द्रीय कमिटीको बैठकमा छलफलमा आएको छैन।
हस्, धन्यवाद है। हस्, धन्यवाद।